यहाँनिर चाहिँ चेकिङ हुँदो रहेछ। अब एक दिन यहाँ रिभर भ्यू हेरिटेज रिसोर्टको पनि म भ्लग लिएर आउनेछु।
कति त नि लिची त कति थियो नि।
हेलो ल गाइज, अब हामी बाबु छोरा लिची लिन जाँदैछौँ। अब हाम्रो जर्नी स्टार्ट गरौँ है त। Let's have a safe ride, safe journey, let's go. अब हाम्रो घरदेखि चाहिँ लगभग 150 मिटर जति तल दक्षिण जाँदाखेरि चाहिँ हामीले दमक चोकको हाइवे भेटाउँछौँ। तपाईँको दमक चोक आयौँ। यहाँबाट चाहिँ अब हामी पूर्व जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ चेकिङ हुँदो रहेछ। अब हामी चाहिँ फर्किन्छौँ, किनकि रिक्स मोल्नु भएन, रिक्स नमोल्ने, किनकि हामीसँग पास छैन है। पास नलिकन अब हामी चाहिँ खास जानु खोजेको, अब रिक्स मोल्ने कुरो भएन। थापै थापै अगाडि आफ्नो खुट्टा बन्चर गरेर आफै काटेको जस्तो हो त्यो चाहिँ है। त्यो कारणले गर्दा अब यता सर्टकट छ, सर्टकट बाटो जाने है यो बाटो। यहाँनिर चाहिँ दमक थाना छ। यो हामी पशुहाट लाइनपट्टि बाट जाँदैछौँ। पोहोरको लकडाउन र यसचोटिको लकडाउनमा अलिकति फरक चाहिँ महसुस मैले गरेको छु, वेदरको महसुस। पोहोरको लकडाउनमा चाहिँ एकदम शीतल भएको थियो मलाई, तर योचोटिको लकडाउनमा चाहिँ अलिकति मलाई अलिक गर्मी जस्तो फिल भइरहेको छ। यो चाहिँ अब पशुहाटको उकालो हामी चढ्यौँ। चेकिङ हुने भनेको नर्मली ज्यादा भनेको त्यहीँनिर हो, दमकको चोकैमा। अब यहाँनिर चाहिँ खास चेकिङ त्यति हुँदैन, त्यो चाहिँ खास किन के हो होइन। अब लोकल हामीलाई चाहिँ यहाँबाट सर्टकट छ भन्ने कुरा त थाहा हुन्छ, तर नर्मली अब अरूहरू चाहिँ जो हाइवे हिँडिराख्नुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छैन होइन। पछि यहाँनिर पुल यो माथिल्लोपट्टि बनिँदैछ अरे है यो साइडमा। अबको कति वर्षभित्रमा त्यो चाहिँ योजना तयार हुने हो, थाहा छैन होइन। यतापट्टि पुल बनिँदा चाहिँ पूर्वको काकडभिट्टा नाकाको जस्तो, काकडभिट्टादेखि उता पानीट्याङ्की जाने जुन छ नि पुल, त्यो जस्तो पुल बनिँदैछ अरे यहाँनिर, सुन्नमा आएको छ। अब हेर्दै जाउँ। त्यता माथिल्लोपट्टि पुल बन्यो भने त अब यहाँनिर बनिएको संरचनाहरू पनि छ जुन है, त्यो त अलिकति के सार्नुपर्ने हुन्छ। त्यो यहाँ नेम्बाङ ड्राइभिङ सेन्टर छ है, त्यो पनि दमकको एउटा पुरानो ड्राइभिङ सेन्टर हो। कति सालमा स्थापना भएको त्यो चाहिँ मलाई थाहा छैन, तर जहाँसम्म मलाई लाग्छ मैले थाहा पाउँदा चाहिँ 58 साल 59 सालतिर पनि ड्राइभिङ सेन्टर चाहिँ थियो यहाँनिर। भनेपछि त्यो हिसाबले त अहिले 78 भयो, 78 गर्दा मोटामोटी 20 वर्ष त भइसकि नै हाल्यो। अब एक दिन यहाँ रिभर भ्यू हेरिटेज रिसोर्टको पनि म भ्लग लिएर आउनेछु। रत्तपुल छोडेर अब हामी सिधै पूर्व जाँदैछौँ है। यो ठाउँमा चाहिँ म्याक्सिमम् एक्सिडेन्ट हुने ठाउँहरू हो, किनकि तल्लोपट्टि अलिकति जाने ठाउँ हुँदा जस्तो गाउँ छिर्ने ठाउँ छ, अनि पेट्रोल पम्प छ। पेट्रोल पम्प यहाँनिर यो चाहिँ अलिकति बढी एक्सिडेन्ट हुने ठाउँहरू है पूर्वको। सो राइडरहरू यो ठाउँमा आउँदा अलिकति सचेत हुनुहोस् है। दमकदेखि लगभग 2 किलोमिटर पूर्व आएपछि चाहिँ हामी पाडाजुङ्गी चोक भेटाउँछौँ। यो पाडाजुङ्गी चोक हो, कमल गाउँपालिका भन्छ यो ठाउँलाई चाहिँ। हाइवे पुरा सुनसानै छ। आज चाहिँ म यहाँ तेल लगाइदिनु पर्यो है।
यात्रालाई हामी अगाडि बढाउँदैछौँ। लुकिङ ग्लास चाहिँ म बाइकमा चाहिँ जस्तो होस् है, मलाई चाहिँ सेफ्टीको लागि लाउनु मनपर्छ होइन, किनकि पछाडिबाट आएको गाडी देखिन्छ। जस्तो अहिले मैले चाहिँ तेल लाएर निस्किएँ होइन, तपाईँहरूले सिधै क्यामेरामा चाहिँ के देख्नुहुन्छ भने तपाईँहरूले सिधै बाटो देख्नुहुन्छ क्या। म चाहिँ त्यतिखेर चाहिँ मेरो एउटा आँखाले चाहिँ म यो एङ्गल हेरिरहेको छु पछाडि गाडी आउँदैछ कि छैन भनेर। यो आइपुग्यो हामी सशस्त्र क्याम्प है। यहाँ चाहिँ सशस्त्र क्याम्प है। यहाँ सशस्त्रहरू चाहिँ कति सालमा लगभग त्यतिखेर भनेको लगभग 57 58 साल 59 साल कतिखेर आउनुभएको होला यहाँनिर। पहिला यहाँ चाहिँ च्यान डाँडा थियो है, त्यो चाहिँ आदिवासी रङ्गशालाको नाममा चाहिँ त्यो च्यानहरू चाहिँ आदिवासीहरूको चाहिँ हटाएर चाहिँ त्यहाँ रङ्गशाला बनिने कुरो छ। यो सावित्रा चोक, सावित्रा चोकमा यहाँनिर चाहिँ अब फेरि यहाँ चाहिँ यहाँ किराँतहरूको भनौँ न जनजातिहरूको चाहिँ एउटा चियान डाँडा हो यहाँ। अब यसो तल्लोपट्टि जानुपर्ने छ, पछाडिबाट गाडी आएको छैन, अगाडिबाट मोटरसाइकल छ। मैले साइड इन्डिकेटर दिएँ, म सर्ट जाँदैछु, के भइहाल्छ त। ल
हिजो अस्ति आएको भए कति त नि लिची त कति थियो नि, नौ चमेराले खाएर गाउँभरि बाँडिदिएको टिप्दै।
है, लिची टिपेको चाहिँ हामीले खिचौँ न है। यो चाहिँ लिची निकै थियो, टिपेर चाहिँ यसलाई काटेर चाहिँ हामीले उयो गऱ्यौँ है, छोटायौँ। ल अर्को साल लिची फलेछ भने फेरि आउँला है त आन्टी।
फलोस् भनेर आशीर्वाद दिए।
ल अब यात्रालाई अगाडि बढाउँ। लिची लिइसक्यौँ, भयो
झन्डै
भयो छैन, बस्न।
मास्क लाउनु परेन, पेन तान्नु परेन।
सीतापुरी चोकदेखि अब तल जाँदैछौँ। स्माइल फन पार्क जाने बाटो दुईवटा छ सीतापुरीबाट, एउटा सीतापुरी चोकबाट सिधै यही बाटो तल भइहाल्यो, अर्को चाहिँ पाटाजुङ्गी मङ्गलबारेबाट सिधै भित्र। त्यो दुइटै भिडियोहरू तपाईँलाई चाहिँ म अहिले चाहिँ भनेको माथि सीतापुरी हाइवेबाट आएँ, स्माइल फन पार्क जाने बाटो। यहाँबाट चाहिँ कस्तो छ भने अलिकति पिचबाट सरासर झर्नुपर्छ, थोरै मात्रै ग्राभल हिँड्नुपर्छ भने उताबाट पाटाजुङ्गी मङ्गलबारेबाट आउँदाखेरि चाहिँ अलिकति ग्राभलै ग्राभल आउनुपर्छ। यो बाटो चाहिँ सिधै अब हामी पूर्व गयौँ है, अब सरी पश्चिम गयौँ। पश्चिम जाँदाखेरि चाहिँ अब हामी डाइरेक्ट मङ्गलबारे भेट्छौँ। अब देखिएको fun park, smile fun park चाहिँ यो हो। अहिले लकडाउनले गर्दा ठ्याक्क बन्द छ होइन, यहीँनिर हो, देखिहाल्नुभयो। अब एक दिन चाहिँ यसको चाहिँ फुल भिडियोजहरू लिएर म आउँछु, किनकि यो मेरो गाउँठाउँ नै यही हो है। एक जमानामा म हुर्केको गाउँठाउँ अलिकति पल्लोपट्टिको हो, त्यो सुरुमा म पिचबाट आएको बाटोको हो मेरो गाउँठाउँ, म सानोमा बाल्यकालमा हुर्केको। एक जमानामा हामी साइकलमा यो बाटो हिँड्थ्यौँ, त्यतिखेर यस्तो पिच थिए, यस्तो ग्राभल बाटो थिएन, सानो साइकल हिँड्ने डोबहरू मात्रै थियो, त्यो डोबमा साइकल कुदाउनु पर्थ्यो है। कुनै डोब त तलपट्टि खनिएर साइकल पाइडल मार्दाखेरि त्यो साइकलको पाइडल त्यो डिलमा ठोकेर साइकलहरू लड्ने, साइकलको पाइडल बाङ्गिने पनि हुन्थ्यो क्या। त्यो सम्झनाहरू अझै ताजा छ। र यसलाई चाहिँ शीतल डाँडा भन्छ है। यो चाहिँ पहिला चाहिँ यहाँ चाहिँ निकै ओह्रालो थियो। यहाँ चाहिँ साइकल हामीले यताबाट मङ्गलबार निस्किँदाखेरि पाइडल मार्नु पर्थेन क्या, सरर गुड्थ्यो। कहाँसम्म गुड्थ्यो भन्दाखेरि यहाँसम्म गुडेर यहाँ हल्का ब्रेक लगाएर यहाँसम्म निस्किन्थ्यो क्या, यहाँदेखि मात्रै पाइडल मार्नुपर्छ साइकलको। कतिजनालाई लोकल साथीभाइहरूलाई, गाउँठाउँको साथीभाइहरूलाई थाहा होला यो बाटो। थाहा छ भने साथीहरूले थाहा छ, हामी पनि त्यही ठाउँको भनिदिनु पर्यो है त। मङ्गलबारे निस्किने पोइन्ट चाहिँ यही हो, यही नै हो। रतुवा पुल जम्मा जम्मी यो 585 मिटर छ। पहिला त यहाँ रतुवा पुलमा यो त सबै खोलै बग्थ्यो है। पछि पछि यहाँनिर अब खोला बग्नु छोडे पछाडि चाहिँ यहाँनिर चाहिँ यसरी धान खेती, मकै अरू फल्ने गर्दछ यहाँनिर। र उत्तरमा देखिने चाहिँ त्यो पर भनेको चाहिँ दमकको आवाघर भन्छ है। आवाघर एक जमानामा नेपाली भाषामा बोलिने, अहिले त आवाघरको साटो टावर, एनटिसी टावर होइन, एनसेल टावर। दमक चोककै नजिकैको यहाँ Red Cross, Nepal Red Cross Society।